जनताको अत्यन्त अति आवश्यक चिज पेट्रोल, डिजल र मट्टीतेलमा नेपाल सरकारले प्रति लिटर 2 रुपियाँ भाउ घटाएको छ हिजो मात्रै। यसका लागि नेपाल सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अर्को विषय छ सम्मान्य सभामुखज्यू, बुद्ध जन्मिएको देश, हामी बुद्धका अनुयायी पनि भन्छौँ आफूलाई, र आफूलाई लिटल गौतम बुद्ध भन्ने रामबहादुर बमजमले आश्रममा बसेका किशोरीहरूमाथि यौन दुर्व्यवहार गरेको समाचारहरू पटक पटक आइरहेको छ। कति किशोरीहरू बेपत्ता भएको भन्ने कुरा पनि आइरहेको छ। यस सन्दर्भमा के भएको म गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसै गरी कानुनको सामान्य सिद्धान्त, कानुनभन्दा संविधानभन्दा ठुलो कुनै पनि नियम निर्देशिकाहरू हुँदैन। संविधानले समान हैसियत प्रदान गरेका समानुपातिक सांसदहरूलाई बजेट विनियोजनमा विभिन्न निर्देशिकाहरू बनाएर विभेद गरियो र यसप्रति म सम्मानित हलको ध्यान आकर्षण गर्न चाहन्छु।
भर्खरै सरकारले भैँसेपाटीमा रहेको 100 रोपनी भन्दा बढी जग्गा संसद आवासको लागि पहिलेदेखि संसदको नाममा लाल पूर्जा भएको जमिन र त्यसको नाप नक्सा पनि संसदबाट भइसकेको, नक्साहरू पनि भइसकेकोमा सरकारले मन्त्री क्वार्टर बनाउने भनेर एउटा निर्णय गरेको देखिन्छ र यसरी संसदसँग सम्पर्क नै नगरेर सरकारले एकलौटी ढङ्गमा यो मन्त्री क्वार्टर बनाउने जो निर्णय गरेको छ, यो निर्णय ठिक भएन र सरकारले आफ्नो निर्णय सच्याओस् र त्यहाँ त्यो संसद आवास गृहको लागि छुट्याएको भवनमा संसद आवास गृह बनाओस् भन्ने कुरा म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्दछ र त्यो सडक गएको बर्खामा हिलाम्मे भएर सदरमुकाममा यातायातको चाहिँ बडा विच्छेद हुनु पर्यो। भदौमा नै अर्थ मन्त्रालयले सडक विभागलाई त्यो सडक अगाडि बढाउनको लागि पत्राचार गरिसकेको छ र अहिलेसम्म मन्त्रालयले किन त्यो सडकलाई अगाडि बढाउन सकेको छैन, यसको जानकारी पाऊँ। त्यही सडक अन्तर्गत खोरुङ्गा खोलामा पुलको लागि ठेक्का भएर सम्झौता भएर त्यसको सम्पन्न गर्ने अवधि समेत सकिसकेको छ, तर अहिलेसम्म त्यहाँ काम सुरु भएको छैन। किन यस्तो भएको हो, जानकारी पाऊँ। धन्यवाद।
बझाङ जिल्लाको सेती नदीमा 7वटा पुल निर्माणाधीन छन्। ती निर्माणाधीन पुलहरू अलपत्र परेका छन् र आज 5-6 वर्ष पहिले पनि कन्ट्र्याक्टरहरू भागेका छन्, कन्ट्र्याक्टरले काम गरिराखेको छैन। त्यसो भएको हुनाले ती पुल छिटोभन्दा छिटो निर्माण हुन् र ती कन्ट्र्याक्टरको खोजी गरेर पुललाई निर्माण गर्ने क्रममा छिटोभन्दा छिटो काम हो। सम्बन्धित निकायलाई सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु।
काण्डै काण्डका साथ म केही कुराहरू राख्न चाहन्छु। यो बहुमतको सरकारले विकासको बजेट बढाउन सकेको छैन। साधारण खर्च भने बढेको बढेकै छ। विकासको अड्डाहरू गतिहीन छन्। चालु आर्थिक वर्षका लागि 3 खरब 13 अरब 99 करोड रुपियाँ विनियोजन गरेको छ। चालु आर्थिक वर्षबाटै पुँजीगत खर्च नबढाएको सरकारको आलोचना पटक पटक खेप्दै आएको छ। हाल पाँचौँ महिनामा पनि सरकारले 12.46% मात्र खर्च बढाएको छ। महालेखा कार्यालयको अनुसार मङ्सिर मसान्तसम्म 39 अरब 11 करोड मात्र खर्च भएको छ। लक्ष्य अनुसार 39 अरब 2 करोड बजेट हुनु परेको सरकारले विकासमा कमजोरी देखिएको छ। कतै असारे ठेक्केदारको रातारात काम गर्ने बजेट सिद्ध्याउने के अरे स्वार्थपूर्ति गर्नका लागि।
भूकम्पपछिको पुनर्निर्माणका लागि दूरसञ्चार सेवामा 1% थप शुल्क उठाउने निर्णय गर्यो अर्थ विधेयक मार्फत। त्यो निर्णय पछाडि नेपाल टेलिकमले मात्रै पहिलो वर्ष 26 करोड, त्यसपछि 29 करोड, अनि 29 करोड, अनि 7 करोड, जम्मा 92 करोड। एनसेलले यस्तै मलाई अनुमान छ 97 करोड जति बुझायो। यसरी दुईटा टेलिकमले 190 करोड बुझाएको छ। त्यस्तै अरू पनि दूरसञ्चार सेवा प्रदायकलाई जोड्ने भने 2 अरब 50 करोडभन्दा बढी छ। त्यही बेला अर्को निर्णय पनि गरेका थियौँ कि नेपाल टेलिकमले धरारा पुनर्निर्माणको लागि खर्च गर्न तयार छ भनेर। अहिलेसम्म त्यो निर्णय कार्यान्वयन भएन। यो 2 अरब 50 करोडभन्दा बढीको पैसा कहाँ छ? नारामा त खुब मेरो धरारा मै बनाउँछु भनेर खुब डङ्का हाँकिया छ, तर त्यो बेला उठेको पैसा, भूकम्पपछिको पुनर्निर्माणका लागि उठाइएको पैसा, पुरातात्विक महत्त्वका भवनहरू निर्माण गर्न बनाइएको पैसा त्यो कता पुग्यो? अर्थमन्त्रीज्यूको सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
अछाम जिल्लामा विगत 10 वर्षदेखि भवन डिभिजन विभागद्वारा सञ्चालित अछाम जिल्लाका 17वटा स्वास्थ्य चौकीहरू निर्माण गर्ने ठेका भएको थियो। त्यसमध्ये अहिले पनि 9वटा स्वास्थ्य चौकीका भवनहरू अल्पत्र रहेका छन्। ठेकादारको ठेका सम्झौता समाप्त भएको 2 वर्षभन्दा बढी भइसक्यो। ती भवनहरू अल्पत्र छन्। यसतर्फ सरकारको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। यसैगरी 15 वर्षभन्दा पहिले ठेका भएको अछामको दरबार आजसम्म पनि पुनर्निर्माण हुन सकिरहेको छैन। यसतर्फ पनि सरकारको ध्यान जाओस् र ठेकादारलाई कालो सूचीमा राखेर हुन्छ त्यो तीव्र गतिमा अगाडि बढाइयोस् भन्ने राख्न चाहन्छु। सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
जनतालाई आफ्नो प्रदेशको राजधानी विराटनगर जान 2 दिन लाग्छ। घुर्मी चतराको बाटो सडक निर्माण सुरु भए पनि अलपत्र अवस्थामा छ। तत्काल यो सडक निर्माण गरेर त्यहाँका जनतालाई आफ्नो प्रदेशका राजधानी सहज ढङ्गले पुग्ने वातावरण मिलाइयोस् भन्ने आग्रह गर्न चाहन्छु। सँगसँगै सभामुख महोदय, कर्मचारी समायोजनको आन्दोलनको असर यो संसदमा पनि परेर हो कि के भएको, शौचालय गयो, शौचालयमा पानी हुँदैन। यो चैत वैशाखमा यो बैठक हल तातो राख्ने चलन थियो, तर मङ्सिर र पुसमा ठन्डी बनाएर राखिएको छ। यो मौसम अनुकूलित बनाइएको कि के हो? सँगसँगै यो चेयर चाहिँ युकेजीमा पढ्ने विद्यार्थीहरूको अट्ने खालको छ। यो हालत के भएको?
अहिले यति बेला नेपालको पर्यटन व्यवसाय राम्रैसँग फस्टाएको छ। साथसाथै धार्मिक पर्यटनको रूपमा होस् अथवा प्राकृतिक पर्यटनको रूपमा होस्, इन्डियन नम्बर प्लेटका गाडीहरू नेपालका कुना कुनासम्म पुगेको देखिन्छ भने नेपाली पर्यटकहरू इन्डियामा गाडी लिएर जाँदाखेरि असाध्यै जटिल र लानै नसकिने अवस्था छ। त्यो किन भएको भन्ने कुरा बुझ्दाखेरि चाहिँ इन्डियाको नम्बर प्लेटका गाडीहरू चाहिँ जति दिन यहाँ बस्न चाहन्छन् त्यति दिनको मात्रै कर लिएर अनुमति पत्र दिइँदो रहेछ भने नेपालबाट उतातिर जाने पर्यटकहरूले गाडी लिन चाह्यो भने 3 महिनाको भुक्तानी गरेर मात्रै, कर भुक्तानी गरेर मात्रै गाडी लैजान पाइँदो रहेछ। त्यसैले यो झन्झटले गर्दाखेरि र महँगो पर्ने भएको कारणले गर्दा नेपालीहरूले नेपालको नम्बर प्लेटको गाडी इन्डियामा लैजान नपाउने र इन्डियनहरूले चाहिँ इन्डियन नम्बर प्लेटका गाडीहरू लिएर नेपालका कुना कुनासम्म घुम्ने।
नाबालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 5 महिना कटिसकेछ। जब जनताको आवाज उठ्छ, आन्दोलन हुन्छ, त्यति बेला प्रमाण लुकाउने र लुकाउन लगाउने व्यक्तिलाई केही नगरेर एउटा निर्दोष व्यक्तिलाई ल्याएर कारबाही गरिन्छ, दुःख दिने काम गरिएको छ। यो सरकारले, यो सरकार पूर्ण रूपमा असफल भएको छ। त्यसैले हामी त्यो घटनालाई हत्यारा पत्ता लगाउनलाई हामी महिला सांसदलाई यो सरकारले जिम्मा दियोस्, हामी पत्ता लगाउँछु अनि हामी कारबाही गर्छौँ भन्ने म जोरदार माग गर्दछु।
तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले प्रस्तुत गर्नुभएको बजेटमा आर्थिक वर्ष 72-73 बजेटमा भूकम्पले क्षति पुर्याएको ऐतिहासिक सम्पदा, मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च जस्ता संरचना पुनर्निर्माण गर्नका लागि हाम्रो धरोहर हाम्रो दायित्व अभियान सञ्चालन गर्ने र राष्ट्रिय पुनर्निर्माण कोष अन्तर्गत छुट्टै सम्पदा कोषको व्यवस्था गरी स्वदेशी तथा विदेशमा रहेका नेपाली मार्फत रकम जम्मा गर्ने र आम नेपालीको अपनत्व बढाउन दूरसञ्चार संस्थानबाट 1% थप गरी उक्त कोषमा रकम जम्मा गर्ने भनेकोमा हालसम्म सरकार मौन छ र कोषको व्यवस्था पनि भएको छैन र यो सम्बन्धमा सरकार के गरिरहेको छ जानकारी चाहियो सभामुख महोदय। र त्यसै सन्दर्भमा 73-74 बजेटमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बुढी गण्डकीका सम्बन्धमा त्यो बुढी गण्डकी जलविद्युत आयोजना आफैले निर्माण गर्ने भनेकोमा हाल सरकारले चाइनिज कम्पनीलाई दिएको भन्ने भनिएको छ।
सङ्खुवासभा जिल्लाको भोजपुर र अरुण जोड्ने हेलुवा बेसी भन्ने एउटा पुल थियो। नेपाल सरकारले डोलीडार मार्फत बजेट प्रस्तुत गर्यो, तर विडम्बना अहिले के भयो भने डोलीडार पनि दुई भागमा बाँडिएछ, डोली एकातिर डार अर्कोतिर। आयोजना पुग्यो प्रदेशतिर पो, बजेट चाहिँ कहाँ पुग्यो त्यसको कुनै यकिन भएको छैन, त्यो खोजी पाऊँ। त्यसरी नै अरुण नदीको लम्सुवा घाट पुल भोजपुर र सङ्खुवासभा जिल्लालाई जोड्ने एउटा महत्त्वपूर्ण पुल हो। यो विगत 5 वर्षदेखि बडा अप्ठ्यारो अवस्थामा छ। त्यसै गरी हेवा नदीको हेवा पुल र एमरा नदीको एमरा पुल, त्यहाँ उदाहरण दिँदा यी सुपर क्रोनिक आयोजनाहरूको रूपमा जिल्लामा परिचय बनेका छन्। तिनीहरूको स्टाटस के छ?
विगत झैँ यो वर्ष पनि चिसोको प्रकोप बढ्दै गइरहेको छ। खास गरी मधेसमा चिसोको कारण विगतका केही वर्षदेखि गरिब, विपन्न, दलित लगायत दुई छाक खाना खान पनि धौधौ हुने परिवारका व्यक्तिहरूले न्यानो कपडाको अभावमा अल्पआयुमा मृत्युवरण हुने गरेको छन्। यसका लागि सरकारले मधेसका जिल्लाहरूमा गरिबलाई शीतलहरको कहरबाट बचाउने अतिशीघ्र न्यानो कपडा, ठाउँ ठाउँमा आगो ताप्ने लगायतको व्यवस्था मिलाउन माग गर्दछु। त्यस्तै मधेसका जिल्लाहरूमा धान खेतीपछि कृषकहरूले अहिले गेहूँ खेती गर्नतर्फ लागि परेको छन्। मधेसका जनता कृषिमा आधारित रहेको हुँदाहुँदै गेहूँको खेतीको लागि चाहिने मल खादको व्यवस्था हुन सकिरहेको छैन। सरकारले सहुलियत दरमा उपलब्ध गराउँदै आएको मल खाद बिचौलियाहरूले कालोबजारी गरिरहेको छन्। कृषकहरू मल खाद सहुलियत दरमा नलिई उच्च मूल्यमा बिचौलियाहरूसँग खरिद गर्न बाध्य छन्। तसर्थ यसप्रति सरकार गम्भीर भई कालोबजारी गर्ने बिचौलिया र सो कार्यमा संलग्न सम्बन्धित निकायका कर्मचारी समेतलाई कारवाही गर्न माग गर्दै।
सरकारले धेरै सपना देख्छ, काम थोरै पनि गर्दैन, यो त जगजाहेर भइसक्यो। प्रधानमन्त्रीज्यूले पनि सपना देख्नुभएको थियो 75 पुस 15 गतेभित्र नेपालमा पानी जहाज चल्छ र इच्छुक मान्छेले टिकट काट्दा हुन्छ भन्नुभएको थियो। त्यो पानी जहाज कहाँ पुग्यो यो पनि जानकारी हुनु पर्यो। अर्को कुरा, सुर्खेत जुम्ला राजमार्ग 7 नम्बर प्रदेश र 6 नम्बर प्रदेशको महत्त्वपूर्ण राजमार्ग हो। त्यो राजमार्गलाई राजमार्ग होइन कि मृत्यु मार्ग भन्न थाले मान्छेहरू। किन भन्दाखेरि स्तरहीन बाटो छ, 1 लेनको बाटो छ र त्यसलाई 2 लेनको बाटो बनाउनु जरुरी थियो सभामुख महोदय। यतातर्फ सरकारको ध्यान जाओस् म भन्न चाहन्छु। अनि मध्य पहाडी राजमार्ग अन्तर्गतको दैलेखको राखममा अनि मेगा सिटी बनाउने लक्ष्य पनि सरकारको छ। त्यसै ठाउँमा एउटा पुल बनाउने कुरा थियो, त्यो पुल बनाउने कुरा आज 10 वर्ष भइसक्यो। 10 वर्ष पनि पुल बनाउन नसक्नु यो कहाँ अट्केको छ? त्यहाँ सरकारको ध्यान पुग्यो कि पुगेन, सरकार छ कि छैन, यो म जान्न चाहन्छु।
देशमा सङ्घीयता आयो, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याइयो, तर जनता खुसी देखिएन। बरु स्थानीय नेता, मेयर, उपमेयर, वडा अध्यक्ष सबै मोटाएका छन्। जनताको खुन पसिनाबाट उठाइएका असीमित करबाट विलासी जिन्दगी, एसी गाडी, आइफोन मोबाइल, यतिले मात्र भएन भने 2-4 वटा बडीगार्ड राखेर हिँड्ने गरेका छन्। विकासको नाउँमा सिन्को पनि भाँच्न नसकेको 17-18 करोडभन्दा बढी रकम उठाएर कुनै पनि काम नगरेको देखिएको छ। यसो बाटो बनाउने नाउँमा टालटुल गरेर गमै खाएको देखिन्छ। त्यसकारण अविलम्ब त्यो छानबिन होस् भन्ने मेरो सुझाव छ। यति मात्रै होइन, औषधि किन्ने नाममा, औषधिको नाममा निकासा भएको रकमबाट बाटो बनाउने शीर्षकमा चाहिँ खर्च गरेको देखिन्छ। यथार्थ के हो? उच्च स्तरीय छानबिन समितिबाट सत्य तथ्य पत्ता लगाई कारवाहीको दायरामा ल्याउन यो सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु।
केही दिनसम्म मिडियाकर्मी साथीहरूले माननीय सदस्यज्यूहरूले नेपाल सरकारले तोकेको मापदण्ड बमोजिमको सेवा सुविधा उपभोग गर्दा अतिरञ्जित तरिकाले समाचार सम्प्रेषण भएको व्यवहार सर्वविदितै छ। यहाँ विडम्बनाको कुरा के छ भने प्रोटोकलमा विशिष्ट श्रेणीभन्दा माथि राखिएका र 24औं घण्टा कार्य व्यस्ततामा हुनुपर्ने माननीय सांसदज्यूहरूलाई नेपाल सरकारको प्रथम श्रेणी सरहको गाडी तथा ड्राइभर सुविधा दिन हिचकिचाउने सरकारले रक्षा मन्त्रालय अन्तर्गतका शाखा अधिकारीदेखि उपसचिवसम्म तहका कर्मचारीहरूले आफ्नो पदीय मर्यादा विपरीत नेपाल सरकारको ऐन कानुनको खिल्ली उडाउँदै नेपाली सेनाका तल्लो तहका 20-22 जना जवानहरूलाई निजी घरेलु ड्राइभरको रूपमा परिचालन गर्ने अधिकार कसले दियो र यसको छानबिन सरकारले गर्ने कि नगर्ने? विद्यमान परिस्थितिमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको उच्च अधिकारीहरूको निवासमा अनियमित रूपमा घरकाज राखी राज्य कोषको दुरुपयोग भइरहेको भन्ने कुरा सरकार तथा जनस्तरमा उठिरहेको बेला त्यो पनि सैनिक जवानहरूलाई संस्था र नेपाल सरकारको मर्यादा र कानुन विपरीत निजामती कर्मचारीहरूको व्यक्तिगत स्वार्थपूर्तिको लागि परिचालन गर्न के कानुन सम्मत छ?